नमस्ते bro, welcome back to my new vlog. It's me Gurung EGV always vlog. धेरै बोल्नु नै भएन भने घाँटी अनेक अनेक भयो भने यार, हेर न आँखा यहाँ भयो के आयो आयो होइन, गेडा छ यहाँ एउटा, यता आएको थियो, यता सन्चो भयो, यता सन्चो भएर देखेर चाहिँ यता नि सन्चो होला जस्तो लागेर हस्पिटल नगएको 2-3 दिन भयो, झन् ठुलो भयो। त्यही भएर आज चाहिँ हस्पिटल गइदिन्छु। अनि प्लस अनि अस्ति पङ्खा खोलेर सुत्दै थिएँ, पङ्खा भने झ्याल खोलेर सुतेको थियो, झ्याल र पङ्खा, पङ्खा त बन्द गरेँ क्या मैले राति, झ्याल खोलेर सुतेको थिएँ, धेरै हावा भएर अनि प्लस त्यतिखेर मैले चिसो खाइरहेको भएर ल्याम्बै घाँटी यहाँ बसेर घाँटी नै पुरै धेरै बोल्नु पनि भएन, चिसो पानी खानु पनि भएन, के गर्नु पनि भएन। त्यही भएर आज चाहिँ हस्पिटल गइदिन्छु होला होइन, पहिला स्कुल गइदिउँ, ल चलिदिउँ छोडी। त्यो त लाँदिनँ, त्यो साइकल लिएर गएर हिजो खुट्टा दुख्यो यार, त्यो साइकल लाँदिनँ अब म यार। लुक्स हेर्दा चाहिँ राम्रो छ होइन यसको, अनि चलाउनलाई चाहिँ गाह्रो के, त्यही भएर। अनि यो मुला चाहिँ अब मभन्दा चल त्यही माथि क्वार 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 गरेर चलाउँछ। यसको यो भाँचेछ क्या, यो छ नि, यो यहाँनिरको एउटा न यो ह्यान्डल यहाँ मुनि जोडिएको छ नि त, अनि यो भाँचे चाहिँ त्यही भएर क्वार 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 गरेर करा करे गऱ्यो। अनि त्यही भएर अब यसलाई बनाउँदा पनि बनाउँदिनँ, यत्तिकै राख्छु, समटाइम चलाउनु मन लाग्यो चलाउँछु। हँ?
राखेको सुटकेस त।
ए ल, उता लिएर आएछ, लगेछ क्या, लिएर गएको त होला नि त्यो है।
नलग्दैन कि।
ए, यहाँ घरको मान्छेले फाल्यो होला क्या सायद। यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ हो, यहाँ सुटकेस फालेर चाहिँ घरको मान्छेले सोल्टीको कुरा अनुसार अनि नलगेर फेरि फिर्ता लिएर गएको जस्तो छ। तर मेरो साथीले पनि फालेको थियो कि अस्ति नेपाल गएको साथीले नि, उसको चाहिँ लग्यो है, त्यो चाहिँ कपडाको सुटकेस भएर लग्यो होला सायद। गाइज, म चाहिँ अब हस्पिटल चल्दिनु लागेको, अब एकछिन गयो हाजिर साजिर गऱ्यो अनि अब हस्पिटल। अब साइकल कसरी लाने त मेरो? सरजी, मेरो साइकल किधर है? किधर है मेरो साइकल? चौसीबारी। मेरा ए वाला है। हाँ, ये नहीं है। हाँ, ये वाला है मेरे। कैसे निकालूँ मेरो साइकल? ऊ चाहिँ इन्डिया बसेको रे होइन, भियतनामीको हो। त्यसो चाहिँ अलि इन्डियन भाषा पनि बुझ्छ क्या, त्यही भएर कताबाट निकाल्दा अब यो साइकल हो, अब एकछिन निकालेर चलिदिनु पर्ला। साइकल झिक्नै सकेन, म चाहिँ आले भाइको साइकल जस्तो लाग्यो है, साइकल कति छ कति छ, एउटा साइकल उठाएर हिँडेको। ल गाइज, अब हस्पिटल गइदिन्छु अनि त्यसपछि अनि अब के कस्तो भएको छ अनि त्यतिखेरै थाहा हुन्छ। अब यहाँबाट धेरै टाइम लाग्दैन, अब 10 मिनट पुग्छु म चाहिँ है त। ए ल्याम्पुले यार, हस्पिटल यहाँ रहेछ। म चाहिँ पुरै एक राउन्ड घुमिदिएर भनेको कि यत्रो सानोबाट छिर्नुपर्ने रहेछ। म चाहिँ यता सानो त ठुलै रहेछ भने बाटो मैले चाहिँ नदेखेँ, आँखा नि यस्तो भएर है क्या, माथि गएर घुमेर आएर यताबाट आएको। यस आइपुग्यो हस्पिटल चाहिँ रहेछ अब है। पछाडि नर्स पछाडि आउँदैछ जस्तो छ। अब त्यही हो केटा, अब के हो अब हेर्दै के भएर रहेछ। कुन हस्पिटल? हस्पिटल त उता पो रहेछ क्या त, नर्स उतातिर गयो अरे यार। ल केटा छिरिदिन्छु भित्र है त म। अब के रहेछ एकछिनमा रिपोर्ट थाहा हुन्छ। अब यतैबाट होला छिर्नुपर्ने छ यहाँबाट। अब फेरि भित्रतिर खासै क्यामेरा अन गर्नु मिल्दैन। मान्छे के भिडियो हो यार भने माटो है। ल गाइज, यस्तो लेख्न दिएछ। अब के के लेख्ने त अब, अलिअलि त थाहा छ। यो एड्रेस लेख्ने भयो, यो फोन नम्बर, यो नाम लेख्नु भयो। अरू त यो खुल्लु त हो, यो त कोरियन हो के हो यो यार, यो के हो, के हो यस्तो? अब ट्रान्सलेट गरेर हेर्नु पऱ्यो। यहाँ माथि नि ओहो ओहो हो हो, गरिमा आमा हो त। के हो यो? गेनकिन हो कि के हो? गेन्जाइ इमा केन्जाइ के हो यो? हेत्तेरिका। गाइज यार, म बसेको कति यार, म 2 बजी यहाँ आइपुगेको थिएँ होइन, 2 बजेर 5 मिनट जाँदाखेरि यहाँ आइपुगेको थिएँ म। अहिले कति बज्यो? 2 बजेर 40 मिनट गइसक्यो भने हेर न, मान्छे भिड हेर त। अब घर जानु मन लागिसक्यो, चल्दिनँ क्या हो। पानी तिर्खा लाठी भएको ढाडी दुखेर चिसो पानी खानु पनि भएको छैन होइन। कहिले आउँछ त पालो यार मेरो टाइट। ऊ त्यो भित्र लाँती देखाउँदै कता रहेछ क्या त्यो भित्र चाहिँ।
आँखा दुख्ने मान्छे धेरै हुँदो रहेछ है। अरू हस्पिटलमा चाहिँ धेरै मान्छे देखाएको थिएन, आँखा दुख्ने ठाउँमा चाहिँ लास्ट देखेँ यार मैले, आँखा चेक गर्ने ठाउँमा चाहिँ मैले। बल्ल पालो आयो यार यहाँ बस्नु। को को देशका यो ढाडे दुख्यो भने भित्रबाट बोलाउने रहेछ कि क्या हो। अब हेरौँ अब कति टाइम लाग्छ। मेरो आँखा त सन्चो हुँदै आएको जस्तो लाग्यो भने झन् दुख्ने कम भएको जस्तो लाग्यो अलिकति। यस्तो छान्दा पनि दुख्दैन, हिजो त दुखेको थियो, आज त यस्तो गर्दा पनि दुख्दैन, सन्चो हुन लाग्यो क्या। ल गाइस, के भन्यो भने यहाँ जाँच आयो, औषधि लिन त अर्कै लिएर जाने, पैसा यहाँ तिर्यो, अर्कै कता भने यार, मिगी भने हिदारी भने होला, मिगी भने कता हो, हिदारी मिगी, मिगी भने दाहिने, हिदारी भने देब्रे, कता भने यता है क्या यार, यो त होइन होला यार। कहाँ लिन जाने त बुढी मौली कुसुरी यार, यता है क्या यहाँभित्र। ए यो त होइन, औषधि लिन जा भने कता हो कता यार, मिगी भने हिदारी भने यार, कन्फ्युज भइदियो। यता त मेन रोड हो, यता त होइन होला यार। यो पेपर लगेर देखा दिन्छ भन्थ्यो। ए यहाँ रहेछ, यहाँ रहेछ क्या, यत्रो अक्षरमा लेखेको रहेछ हौ कुसुरी भनेर। यहाँ होला यार, यो हो क्या है, सेम हो यो। यो त बन्द छ त अनि कता यताको हो, यो हो क्या, यो जस्तो लाग्यो यो ए रहेछ। त्यहाँको उता रहेछ। 日本語ちょっとできます。यताको रहेछ यार, थाहा नभएर रहेछ भएर। एここも書く。
電話番号。
えまだ書くですか？ここも書くの？
ここも書かない、書いていただかないといけないんですよ。お願いします。
यहाँ नि लेख्नुपर्ने रे यार, थेत्तेरिका। सेम पेपर दिएर यहाँ नि है, बल्ल बल्ल लेखेको। क्योमा पैसा त दुई दुई ठाउँमा लिन्छ त यार, त्यता नि पैसा लियो, म त दबाईको पैसा लिएँ होला भनेको त यता आएर फेरि यत्रो दबाई त यसरी पैसा लिइदिएर भने यार, के हो यो मा दुई ठाउँमा पैसा भनेको 1 घन्टा 1.5 घन्टा जति वेटिङ गर्न लगायो। मलाई चाहिँ के लाग्छ भने मेरो आँखा चाहिँ त्यसै सन्चो होला जस्तो लागिरहेको छ। अस्तिको भन्दा हिजो अलिक कम दुखाइ भएको थिएँ, हिजोको भन्दा आज अलिक कम दुखाइ भयो, यस्तो गर्दा पनि दुखाइ भएको छैन क्या आज। त्यही पनि अब अलिकति रातो रातो भएको जस्तो लाग्यो भएर अब के एकछिन गइदिउँ त नि भन्ने कुरो हो। यतापट्टि चाहिँ त्यसै सन्चो भएको भएर चाहिँ मलाई नजाँदा पनि होला जस्तो लागिरहेको थियो। त्यही पनि फेरि आफूलाई कस्तो लाग्यो नि आइदिएको, लगभग 2 घन्टा लगाइदियो यार भने त्यसै के टाइम अरू। ए हो, यही दबाईको चाहिँ लगभग 3000 कति पर्दो रहेछ। अनि मसँग होकेन थियो, होकेन चुखा गरेर चाहिँ कति 1200-1300 लियो, 1230 रुपियाँ लियो। अनि भित्र खै के गरेको थियो यार, एकछिन आँखा यस्तो हेरेको थियो, त्यही गर्दाखेरि नि त्यहाँ चाहिँ 2000 रुपियाँ लियो। महँगै है, लास्ट महँगो यार एकैछिनमा हेर त गाइज। त्यही पनि अझ होकेन युज गरेर, होकेन युज नगरेदेखि लगभग 10देखि 10,000 जति लाग्थ्यो भनेर भन्छ है। त्यो पहिले लेखे ए कस्तो भन न, त्यहाँ पहिले लेखेको हुन्छ कि यसको कति पर्छ प्राइस, अनि त्यसपछि अनि होकेन युज गरेर कति भनेर लेखेको हुन्छ क्या। लगभग त्यो अघिको दबाईलाई चाहिँ कति हो कति भन्छ बिर्सेँ यार, यहाँ पेपरमा छ यार, पेपर यहाँ गइरहेको थिएँ। अब यही हो, अब गइदिन्छु अब स्कुल, अब अलिकति पढे जस्तो गरिदिन्छु अनि घर गइदिन्छु। ल गाइज, ल अब दबाई चाहिँ यही हो होइन, झन् ठुल्ठुलो भएको लाग्यो हेर न अघिको भन्दा दबाई लगाइदिएको के हो के हो बेजा भयो। अब अहिले दिउँसो चाहिँ लगाएँ, अब यसरी सुत्ने बेला लगाउनु पर्ला एकछिन। अब सन्चो होला जस्तो छ, ए सन्चो होला जस्तो लाग्छ, खै यो सन्चो चाहिँ भएको छैन, के हो थाहै छैन भने तनाव लागिसक्यो भने दुखिरहेको छ अहिले बेसरी भने अहिले दिउँसो दुखेको थिएन, यही हो। अनि अरू कुरो भनेको चाहिँ सोल्टीले चाहिँ मलाई माइक पठाइदिएको रहेछ, उसको पुरानो माइक आज बिहान आएर बसिरहेको रहेछ तल। अब यो पनि हेरिदिउँ है, यो चाहिँ यामातोबाट पठाएको रहेछ होइन। सो माइक हेरिदिउँ है त एकचोटि।
है डिजेआईको बवाल छ अरे भन्ने सुने हो। Let's see कस्तो रहेछ हेरौँ है त। ओस दामी छ त। यो चाहिँ डिजेआई मिनी भन्ने जस्तो लाग्थ्यो। डिजेआई मिनीको यसो अन अफ गर्ने कसरी मलाई पनि थाहा छैन, यो कसरी कनेक्ट गर्ने मलाई पनि थाहा छैन होइन। यो चाहिँ म एकछिनपछि सब गुगलबाट हेरेर अनि ट्राई गर्छु। कहाँ कहाँ जोड्ने हो मलाई केही थाहै छैन यसको बारेमा चाहिँ। ओके यही हो गाइज है त। अब अर्को भिडियो चाहिँ अब यसो माइक साइक हालेको आइन्छ यसो माइकबाट, यही त हो नि यसो। गाइज यही हो, अब धेरै बोल्ने भएन, धेरै हेर्न नि भएन राम्रोसँग। अब यो भिडियो नै कसरी एडिट गरेर हाल्ने हो, आँखा दुखिरहेको छ, ल्याम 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 एडिट गरेर भोलि नै हालिदिन्छु। यही हो। अनि त्यसपछि अनि यो सन्चो नभएसम्म चाहिँ म अर्को भिडियो बनाउँदैन होला सायद, अब लास्ट दुखिरहेको छ है। त्यही हो गाइज, ल see you next video, bye bye.